हेलो साथीहरू, good morning. Darshan new day new भ्लगका साथमा फेरि पनि आइसकेको छु साथीहरू। म चाहिँ हिँड्दैछु है साथीहरू घाँस काट्नको लागि आफ्नै ड्युटीतिर। अनि यहाँ छ मेरो खुर्पेटो राशि, म चाहिँ यहाँ यता साथीहरू म गइरहेको छ कुहिरो, केही पनि देखेको छैन कुहिरो लागेर साथीहरू। म चाहिँ यसो बुट्टासित झार्न जानुपर्छ कि भनेर साथीहरू जङ्गलतिर जान झ्याउ। ओहो कति शीत हुन्छ बाफ्रे, घाँस पनि खोज्दा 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 हैरान परेर म चाहिँ हिँड्दैछु है साथीहरू। आज चाहिँ खेततिर बुट्टा घाँस झार्नको लागि। बुट्टा घाँस काट्ने पनि भयो घरिघरि त होइन, त्यही भएर म चाहिँ हिँड्दैछु खुर्पेटो ट्याङ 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 बजाएर। यहाँ छ हाम्रो पँधेरा, पँधेरामा पानी आइरहेको छ। यहाँ चाहिँ यस्तै है साथीहरू, एकदमै तातो हुन्छ क्या जाडो मौसममा। यो साथीहरू, हेर्नुहोस् त, हेर्नुहोस् त, कुखुरा कुखुरा कति छ। ओहो लौ नानी, चाहिँ नजिक नजिक यस्तो हुँदा पनि हामीले खान सकेका छैनौँ। बाटो हिँड्दा हिँड्दै खसरा खुसरु खसरा खुसरु गरेकै हुन्छ साथीहरू मलाई, किन होला? कति धेरै कुखुरा, 9-10वटा कुखुरा छ हौ त्यहाँ गइरहेको भागेर चुर्र चुर्र। साथीहरू हाम्रो पुल गर्मीमा गर्मी भएर जाडोमा आएर त्यता मुनि बस्न सक्नुहुन्छ हजुरहरू। हाम्रो खेत, यता हाम्रो खेत हो है साथीहरू। यो चाहिँ म चाहिँ घाँस काट्न हिँडेको। म केही न केही भेटेको देखेकै हुन्छु कि साथीहरू, हजुरहरूलाई थाहा छ नि मैले जे पनि देखाएकै हुन्छु भनेर। अहिले कुखुरा कति धेरै कुखुरा हिँडिरहेको, कति धेरै हो त नि। फुटुस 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 टेर्दै नटेर्ने हौ, भाग्नु पर्ने हो नि। मोबाइल निकाल्नु पनि बसिरहेको हो, के गर्नु होला। केही न केही त देखेकै हुन्छु मैले, जे होस् मान्नुपर्छ मलाई, मान्नै पर्छ हो, मान्नै पर्छ। जति पनि गाउँमा दुःख गर्नुभएको छ नि साथीहरू, उहाँहरूको के जस्तै हाल्नुहुन्छ नि भ्लगहरू, भिडियोहरू खिचेर हाल्नुहुन्छ उहाँहरूलाई के घरिघरि त कस्तो के आफै जस्तो कि आफूले कस्तो हुने कि मनमा के हुने भन्दाखेरि साथीहरू, ए यसलाई पनि मलाई जस्तै होइछ बरा भन्ने जस्तो हुने के साथीहरू है। मैले नि कति साथीहरूको हेर्छु कि गाउँमा भिडियोहरू बनाएर हाल्नुहुन्छ नि, उहाँहरूको भिडियो हेर्छु कि धेरै जसो सेम टु सेम नै हुन्छ कि धेरै जसो साथीहरू। अझै बच्चाको आमाहरूले त बाफ्रे यति धेरै म्यानेज गरेर काम गर्नुपर्छ साथीहरू, यता मिलाऊ उता मिलाऊ, बच्चा भोकायो कि यो भोकायो कि त्यो भोकायो कि होइन, त्यही भएर कस्तो साह्रो हुन्छ हौ। मैले त मेरो बाबुलाई पनि मैले नि अहिले जङ्गलतिर हिँड्न लागेको भएर खानाको अरूसँग खाँदैन, मैसँग हो खाने। गाह्रो छ हौ, गाह्रो छ, एक गाँस खाँदैन अरूसँग। अब म अब खुवाएर हिँड्दाखेरि अब ढिलै हुन्छ, सबैले छोडिदिएर जान्छ, जङ्गलतिर एक्लै जान सकिँदैन साथीहरू। अनि बाफ्रे यस्तो पिर हुन्छ र एकातिर अब आफ्नो काम पनि गर्नु पर्यो, अर्कोतिर बच्चाको पिर कहिले ठुलो होला र आफै खाने होला र हिँडौँ भन्ने हुन्छ साथीहरू, के गर्नु र। हे भगवान् यस्तो रहेछ जस्तो नि हुन्छ कि घरिघरि। एकदमै बच्चाको आमाहरूले त एकदमै यता काम पनि गर्नै पर्यो, यता बच्चाको पिर त्यस्तै त्यस्तो हुन्छ साथीहरू। त्यही भएर मैले चाहिँ यो बाँस झार्न आएको, आज जङ्गल गइनँ, बाँस झार्छु। अस्ति यहाँ झारेर गएको एउटा, यो झारेर लगेर गएको, मल लिएर आएको थियो क्या साथीहरू, यहाँ मल घोप्टाइरहेको भए उसमा। अनि यो हाम्रो चाहिँ यहाँदेखि त तलसम्मै छ है साथीहरू खेत, 3 हलको छ यता, उता 5 हलको छ। यसै हो साथीहरू, सम्पत्ति भएन भने पनि गाह्रै, धेरै सम्पत्ति भयो भने पनि दुःखै हो। मान्छेलाई के गरी सुख छैन।
के गर्नु अब, काम त गर्नै पर्यो जे गरे पनि। त्यही भएर मैले पनि त्यो अलिअलि आफूले भ्याएसम्मको क्लिक गर्छु, राख्छु साथीहरू। हेरेर कस्तो लाग्छ मेरो भिडियो लाइक कमेन्ट सेयर गर्नुहोला एकअर्कालाई। हामी साना युट्युबरहरू एकअर्कालाई सपोर्ट गर्दै अगाडि बढाम, त्यही भन्न चाहन्छु मैले चाहिँ है साथीहरू। अरू के भन्ने हो र, अब बाँस काट्नु पर्यो, बाँस बुट्टामा झार्नु पर्यो। यो बुट्टामा ए कस्तो काँडा छ हेर्छ न, ए बुट्टामा गएर अनि कति गाह्रो हुन्छ फेरि बाँस काट्नलाई साथीहरू, के गर्नुहुन्छ। ओके साथीहरू, मैले बाँस पनि झारेँ। ए हेर्नु त साथीहरू, बाँस झार्न जस्तो दुःख त केही गर्नु हुँदैन। ए यस्तो घोच ए यहाँबाट भित्र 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 पसेर ऊ माथि चढेर यहाँ आखिरीमा त भए चाहिँ अब यसलाई तान्नुपर्छ साथीहरू। छ नि बाँस काट्न जस्तो गाह्रो त केही काम गर्नलाई हुँदैन हौ साथीहरू। ए ल जम्म छ क्या बाँस चाहिँ, म त्यो माथि गएर ढलाएकै साथीहरू। है साथीहरू, म झारिसकेँ। तलतिर गएर टुक्काउँछु, टुक्काउनु नि पऱ्यो नि साथीहरू, टुक्काएर लिएर जानु पऱ्यो होइन त। काट्न चाहिँ काटेँ, पोहोर पनि मैले नि ढलाएको। म बिहान आउँदैबाट मैले काटिरहेको कि नत्र भने त पोहोर पहिला पहिला त नकाट्ने रहेछ नै होला, बुट्टामा फेरि नजाने कि घरको मान्छेहरू। त्यही भएर साथीहरू है हेर्न सक्नुहुन्छ। एकदमै झम्म रहेछ कि।
टोपी पनि मैले त कहिले पनि छोड्दैन हो। कति टाउको दुखेको, चिसो भएर हो कि के भएर पनि टोपी नलगाउने भने त दुखिरहन्छ टाउको, किटकिट किटकिट हुन्छ। त्यही भएर चिसोमा धेरै खेल्नु पर्ने, अनि त्यति धेरै कपडा त्यस्तै ती तिनजनाको धुन पर्ने, बच्चाको कपडा खालि हुन्छ। अनि चिसोमा भाँडा त्यस्तै माझ्नु पर्यो, चिसोमा खेल्नै पर्ने, अनि त्यस्तै हिँड्नु पर्यो वनतिर जङ्गलतिर, कहिले कहाँ कहिले कहाँ गर्दाखेरि यस्तै हो साथीहरू। एकदमै टाउको चिसोले टाउको दुखेर ढाड दुखेर यस्तो भइरहेको साथीहरू। के गर्नु, कसलाई पोख्नु, मनको यो मनको व्यथा त्यही हो साथीहरू। कस्तो खसेको त नि, खासै गह्रौँ हुँदैन, हलुङ्गै हुन्छ। चाहिँ पँधेरामा आएर पानी खाँदै घाम भयो साथीहरू, एकदम गरम पनि भयो। अस्ति नै राखेको साबुन हो, साबुन चाहिँ म यहाँ पुऱ्याएर यसो राखेरै जान्छु कि। हुँदैन साथीहरू, उकालो निस्किन पर्छ क्या, त्यही भएर एकदम थकान लाग्छ क्या। बस्ने ठाउँ पनि छ है साथीहरू यहाँ चाहिँ। एकछिन बसेर जान्छु घरतिर। अब मन त कस्तो दुखिरहेको क्या अस्ति नै त्यो साथीहरू। मैले चाहिँ फेरि बाख्रा फुकाइरहेको है। खाने फुर्सद छैन हो, भर्खरै फेरि घाँस लिएर आएर फेरि यसो बाख्रा फुकाइदिन्छु भनेर कराएर। हाम्रो बाख्रा यति छ, अन्त तलतिर तलतिर पनि छ। कता हो? बाख्रा ब्याएर? ल कङ्ग्रेचुलेसन, ल बधाई छ। के पायो रे सानो फुपू, के पायो? कतिवटा? ल है साथीहरू, हाम्रो चाहिँ मुना फुपूले बाख्रा ब्याएन भनेर आत्तिनु भएको थियो मेरो साथीकै घाँस काट्न जाने पार्टनरले। अहिले चाहिँ उसको पाठा पायो अरे। हजुर म होइन, मुना फुपूको बाख्रा ब्याएर गइस। हिँड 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 गरेर हाम्रो बाख्रा यहाँ चरिरहेछ है। यस्तै साथीहरू, गाउँमा कति राम्रो भएको त नि आजको भ्यू। ओ त्यो बाख्रा बिहाको है साथीहरू। मैले चाहिँ यहाँ हेरिरहेको छु साथीहरू। हाम्रो गाउँमा यस्तो बाख्रा बिहा भने यति खुसी हुन्छन् हौ। त्यहाँ ल तिनजना, एउटा बाख्रा बिहाएर तिनजना मान्छे लान नि बढ्ता सुसार छ हो साथीहरू। के गर्नुहुन्छ हाम्रो गाउँमा यति धेरै मायाले। न सातो छैन, ल खाऊ त कस्तो छ। मिठो? खाएकै छैनौ?
खाऊ न पहिला,
अन्ना
तातो छ र? कस्तो रहेछ?
तातो तिनटा
तातो। अन्धा पापा हो के?
अन्डा पापा अन्ना पापा
अन्धा पापा। अन्धा पापा खान्छु भन न।
म अन्या अन्या
हजुर। अनि हेरेर खाने हो। नखाउनु त पहिला, यति खाउला अनि हेर्ने।
अन्या
ल कस्तो छ भनिदेऊ।
अन्या
ए हो, मिठो।
अन्या अन्या अन्या
thank you मुयाजी भन। thank you मुयाजी भनेको खै त? thank you मुयाजी भनेको खै? अनि
अन्या
पहिला भन, thank you मुयाजी भन। अनि Okay, welcome.
मजी।
पप्पी देऊ मुयाजीलाई, पप्पी देऊ। यता यता यता। सानो खेलेको हो? केमा खेलेको? ए पिटाइ पड्काइ खान नपाएर होला नि होइन? ए हो त नि, त्यहाँ त्यस्तरी उस गर्ने। को हो यस्तो गर्ने मान्छे? हिजो नुहाएको हो कि होइन? होइन, हिँड त घर। पिट्न लौरो त त्यहाँ छ नि अघिको होइन? ल ल, लौरो ठिक्क पारेर राखेन पऱ्यो। उठ ल उठ। लौरो खै ल्याउ त। यस्तो छ छोरा छोरी, हे भगवान्, छोरोको हालत यस्तो छ साथीहरू। मैले त के गर्न सक्छु रे, छोरोको हालत माटो र उस धुलो बाहेक अरू केही छैन। बाफरे, के गर्ने होला। भर्खर खुवाएर यता पठाएको त यस्तो छ हालत। लौ नानी, त्यही दिउँसोको काम हाम्रो घाममा यसरी बस्ने हामी। यहाँ हाम्रो गाउँमा यसरी, गाउँ हाम्रो एकदमै लामो छ, एउटै आँगनको यसरी राख्ने। हेलो साथीहरू, म फेरि पनि ड्युटीतिर हिँडेँ साथीहरू। नाम्लो र रस्सी भिरेर बोकेर कता हिँड्यो भन्नुला त म? ल गेस गर्नुहोस् त साथीहरू, आखिर म यस्तरी दिनदिनै नाम्लो र आसी मात्र बोकेर कहाँ जान्छ यो, के काम रहेछ यसको भन्नुहुन्छ होला साथीहरूले। त्यो के गर्नु, मेरो कामै यही हो है त साथीहरू। म चाहिँ फेरि खेततिर हिँडेको दाउरा लिनको लागि। दाउरा छ कि त्यहाँ काटेर राखेको। अस्ति नै मल बोक्दाखेरि फेरि मल पनि गरुङ्गो अनि दाउरा पनि गरुङ्गो भएर ल्याउनु नसकेर साथीहरू, त्यही भएर अहिले ल्याम थोरै थोरै भए पनि भनेर है। मेरो चाहिँ ए दौडेको त म त पो आइरहेको साथीहरू, हेर्न न है। ओके साथीहरू, त्यो डाँडाबाट नि अलि त्यो घर देखिन्छ नि, त्यो घरबाट नै अलि अगाडि हो साथीहरू है त। ल्याउनु त पर्यो, थोरै थोरै ल्याए आफैलाई हो, जहिले ल्याए पनि आफैलाई हो। यसले ल्याइदिएला भन्न छैन, उसले ल्याइदिएला भन्न छैन साथीहरू, आफैले बोक्ने हो, आफैले ल्याउने हो सबै दाउरा। सो त्यही भएर म चाहिँ अहिले जान लागेको है त साथीहरू, हेर्दै गर्नुहोला। हो यो घरका मान्छेहरू कता गएछन्? ओहो नि यहाँ खन्दैछ के अरे नि, मेरा बा धमाधुस लाएर खन्ने हो नि त। किन हो नि यति धेरै कसेको? बुढा खाइ र बुढालाई पो कजाउनु पर्छ र। हाम्रो घरतिर फेरि साथीहरू आफै कसिनुपर्छ है, बुढीहरू कसिनुपर्छ। जस्तै म कसे जस्तै बुढाको काम छैन। बुढाहरू त डुल्न र घुम्न खान हो। कता मासु पाइन्छ, कता माछा पाइन्छ। ए साथीहरू हामीलाई त्यस्तै छ। गाइजहरू ऊ जाने के बोल्न त फेरि। यो दिदी यसलाई छिटै बिदाइ गर्नु पर्ला जस्तो छ के। आमा नि जाने अरे करिश्मा घाँस काट्न जाम। ल दिदी बाई बाई। गइयो हामी। र नि हाम्रो भैँसी कति ठुलो भयो बाफ्रे, यो हाम्रो घरबाट ल्याएको भैँसी हो के।
हाम्रो ठुलो पाडी छ नि, त्यसको बच्चा आफ्नो माउ जस्तै छ। यता छ अर्को, यहाँ छ भैँसी। ओ हेर न यहाँ अगाडि अगाडि आएको। साथीहरू म चाहिँ आइसकेँ है त। ओ दाउरा अझै पनि छ क्या, माथि पनि छ, उता पनि छ, यहाँ छ। अस्ति नै लगेको अलिकति त। साथमा आएकी छिन् मेरो छोरी साथी।
Hello, my new vlog. यत्तिकै बस्नेमा।
Oh my God. खोलाको पानी हेर्नुहोस्, हामी चाहिँ माछा मार्न जान्छौँ अब। यस्तो बाटो छ बाफ्रे, यो बाटोमा पख यहाँ नआऊ एकछिन। अबै हप्पा, मेरो दाउराको भाडी साथीहरू है त। मोबाइल ल्याऊ। साथीहरू म चाहिँ हिँडिरहेको छु, एकछिन गर्मी भएछ, घाम भयो। जस्तै साथीहरू गाउँमा उकालो बढी छ क्या, त्यही भएर यस्तो पसिना खलखल्ती पसिना आएको। अब कपडा नलगाउने हो भने घोच्छ, कपडा लगाउनु बानी छ मेरो। फेरि भारी बोक्दा पनि साथीहरू एकदमै उकालो छ क्या, उकालै तल हिँडेदेखि उकालोको उकालै यस्तो भएको मुखहरू नसक्नु नि त। त्यो साथीहरू भारी बसाएर पानी खाँदैछु साथीहरू बिहानको चाहिँ एकदमै घाम भएको साथीहरू, घाम भएर यस्तो भएको, पसिनै पसिना भएको। भारी यहाँ छ मेरो दाउराको, यहाँ पानीमा पानी खाइरहेको। अब त तेर्सो छ। ए मैले ल्याएको भारी, बस्नु पऱ्यो एकछिन, एकदमै गर्मी भयो है साथीहरू। म चाहिँ यहाँ आएर बस्छु क्या सधैँ, भारी बोकेर आयो भने खालि यहाँ आएर पानी खाने बस्ने गर्छु, त्यही भएर है त। ओके साथीहरू, आजलाई यही नै इन्ड गर्छु होला। अब भिडियो पनि लामो हुनु भयो भने हेर्न मजा नै आउँदैन कि साथीहरू, त्यही भएर म चाहिँ भिडियो यहीँ इन्ड गर्छु है त साथीहरू। मेरो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू। जति पनि नयाँ सब्सक्राइबर हुनुहुन्छ उहाँहरूले उसो गर्नुहोला है त साथीहरू। Okay, bye bye.